दमक 8 का भिमबहादुर सार्की जन्मजात होइन, अचानक आएको स्वास्थ्य समस्याले उहाँको शरीरको एक साइड कम्मरदेखि हात र खुट्टा चल्न छोड्यो। हिँडडुल गर्न गाह्रो, काम गर्न झनै चुनौती। तर उहाँले जीवनसँग हार मान्नु भएन। अपाङ्गता आयो, आत्मविश्वास झर्न पाएन। एउटा हात एउटा खुट्टा कमजोर हुँदैमा भीमबहादुरको मन कमजोर भएन। यही दृढताले उहाँलाई फेरि उठ्न सिकायो। आज उहाँ बजार बजार घर घरमा पुगेर पत्र पत्रिका बेच्नुहुन्छ। घाम पानी रोकेर बस्ने मान्छे होइन उहाँ। अपाङ्गता भएर पनि काम गरेर खान सकिन्छ भन्ने प्रेरणा उहाँ आफै हुनुहुन्छ।
गरी खानु सक्नुपर्छ। अब म अपाङ्ग छु भनेर त्यो नाजुक भएर हुँदैन। आफ्नो परिश्रम गरेको फल मिठो हुन्छ।
दिनभर पैदल हिँडेर पत्र पत्रिका बेच्ने उहाँको आत्मविश्वास कहिले थाक्दैन। मानिसहरू बाहिरबाट हेर्दा कति सहानुभूति देखाउन खोज्छन्, तर भिमबहादुर भन्नुहुन्छ, म काम गर्छु, कमाई गर्छु, साधारण मान्छेले जति कमाउँछ उति नै कमाउँछु, त्यसैले मलाई अपाङ्गको आँखाले नहेर्नुहोस्, म पनि सक्षम छु। उहाँको यही आत्मनिर्भरता अरू धेरैका लागि प्रेरणा बनेको छ। भिमबहादुर अरू अपाङ्गता भएका व्यक्तिलाई सधैँ एउटा कुरा सिकाउन चाहनुहुन्छ, नाजुक नबनाऊ, जति सक्छौ काम गरौँ, जीवन चलाउन आफ्नै पखेटा पर्याप्त हुन्छन्। भिमबहादुर सार्की केवल पत्र पत्रिका विक्रेता मात्र होइनन्, उहाँ आत्मसम्मान, परिश्रम र हार नमान्ने जीवनशैलीका जीवन्त उदाहरण हुनुहुन्छ।
गुणस्तरीय शिक्षा, रिलायबल युनिभर्सिटीसँगको साझेदारी पाउनुहोस् एउटै छाना मुनि। विगत लामो समयदेखि अध्ययनका लागि जापान गन्तव्य बनाउँदै 100% भिजा सक्सेस रेट भएको यस सीहर्स एजुकेसन प्राइभेट लिमिटेड दमकमा